दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। मानव अधिकार तपाई हाम्रा लागि अपरिहार्य छ। मानिस जन्मेदेखि मृत्यु नहुन्जेलसम्म समाजमा एउटा सम्मानित र समान जीवन बाँच्न पाउनु मानव अधिकारभित्र पर्छ। तर यो वाक्यमा मात्रै सीमित हो कि के तपाई हामीले मानव अधिकारको प्रत्याभूत गर्न पाएका छौँ त? के हो मानव अधिकार? यी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता मोहना अन्सारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, अब कार्यक्रमको आयोजना त भयो होला,
हुँदैछ, भइरहेको छ।
तर मानव अधिकार नागरिकले त्यो मानव अधिकारलाई चाहिँ प्रयोग गर्न पाएका छन् कि छैनन् अथवा उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने कुरा आयो।
सर्वप्रथम त म आज यो विश्वमा जुन किसिमले सङ्गठित रूपमा विश्वव्यापी घोषणापत्र जारी भएको आज 70औं वर्ष पुग्दैछ र यसको एउटै नारा के थियो भन्दाखेरि ध्येय एउटै थियो, सम्मानपूर्वक बाँच्न पाउने, समानता हरेक नागरिक बीचमा र न्याय। त्यो एउटा मूल आधार थियो र त्यसको आज शुभकामना पनि दिन चाहन्छु र हरेक व्यक्तिको लागि हरेक व्यक्ति उठ्नुपर्छ न्याय र समानता र सम्मानपूर्वक बाँच्नको लागि। र त्यसमध्ये चाहिँ राष्ट्रको पहिलो जिम्मेवारी नै त्यसरी हुन्छ र नेपालमा मलाई जहाँसम्म लाग्छ यसको सुरुवात प्रजातन्त्र पुनर्स्थापनापछि भएको हो र त्यसले विभिन्न कालखण्डमा त्यसले निरन्तरता पाएको छ र नेपालको संविधानले, हामी अहिले जुन संविधान अन्तर्गत छौँ त्यो संविधानले पनि त्यसको पूर्ण प्रत्याभूति गरिरहेको छ। तर अब त्यो कुरालाई पूर्ण रूपमा सुनिश्चित भयो कि भएन त्यो हेर्ने क्रम जारी नै छ, त्यसको अन्त्य भइसकेका छैन। किन भनेपछि नेपालको जुन एउटा ऐतिहासिक पृष्ठभूमि थियो त्यसमा चाहिँ विभेद थियो, असमानता थियो, मानवाधिकारको व्यापक उल्लङ्घन पनि भएको थियो। हामीले तिनै सेरोफेरोमा त्यो भयो कि भएन त्यसैलाई नै आधार बनाएर हामी आज हेर्दैछौँ। र त्यसको अर्को मूल कुरा के छ भन्दाखेरि विकास र समाजको विकास सँगसँगै जानु चाहिँ आवश्यक छ। हामी सबैले भन्छौँ नेपालमा चाहिँ भौतिक पूर्वाधारको विकास अलिक पछाडि छ, कमजोर छ भन्छौँ र त्यो भौतिक पूर्वाधारको विकास सँगसँगै मानिसको कुरा पनि जोडिएर जान्छ। त्यसकारण त्यो कुरालाई समाजलाई छोडेर अगाडि बढ्यो भने सायद लाग्छ एकहोरो विकास अगाडि बढ्छ कि
मैले औल्याउन खोजेको कुरा के भने मानव अधिकार आयोग नै एउटा संवैधानिक आयोग हो, तर कार्यान्वयनको पाटो चाहिँ अलिकति फितलो हो कि भन्ने महसुस तपाईँ गर्नुहुन्छ?
हामीलाई भइरहेको छ। त्यो बेला बखत हरेक क्षणमा भइरहेछ।
कारण के देखिन्छ त्यसको लागि त? कारण त होला नि तपाईँहरूलाई, के कारणले यो कार्यान्वयन पाटो फितलो भयो?
मैले यसको एउटा स्पष्ट उदाहरण के छ भन्दाखेरि नि, मानवाधिकारको पूर्ण रूपमा प्रत्याभूति गराउन तीनवटा कुरा चाहिँ मूलभूत आवश्यक हुन्छ। एउटा चाहिँ राजनीतिक दलको इच्छा शक्ति, will power भन्छौँ हामी, त्यो बिना चाहिँ असम्भव छ। त्यसपछि त्यसको अर्को मूल भनेको संविधान र कानुन, राज्यमा जति पनि निर्मित कानुनहरू छन् त्यसको त्यो मानवाधिकार मैत्री कानुनहरू हुनुपर्छ र त्यसको जनताले अनुभूति पाउनुपर्छ, त्यो कानुन कागजी हुनु हुँदैन। त्यसकारण राजनीतिक इच्छा शक्ति त्यहाँ पनि गएर जोडिन्छ। त्यसपछि अर्को तेस्रो महत्त्वपूर्ण कारण हो निष्पक्ष र स्वतन्त्र न्यायपालिका, जसले यसलाई चाहिँ त्यही तरिकाले अगाडि बढाउनुपर्छ। तर अहिलेको अवस्थामा आइसकेर मानवाधिकार आयोगले दिएका सिफारिसहरू कार्यान्वयन नहुनुको पछाडि यिनै कारणहरू घुमिरहेछन् र आज पनि जति पनि व्यक्तिहरूले अब विशेष गरेर मानवाधिकार आयोगमा जुन उजुरी आउँछन् त्यो उजुरी पनि त्यही नै कारणहरू छ, जोडिएका कारणहरू छ। हामीले अहिले 54 देखि 74 सम्मको यसलाई चाहिँ एउटा आधार बनाएर हामीले हेर्दैछौँ। 54 देखि 74 को पिरियडमा हामीले दिएका जति पनि सिफारिसहरू छन् त्यसको कार्यान्वयनको स्तर घट्दो छ, 12% सीमित भएको छ। 2 वर्ष अगाडि 14 थियो र आज आएर 12% सीमित भयो। यसको कारण के छ भन्दाखेरि मानवाधिकार आयोगले दिएका सिफारिसहरू नेपाल सरकारले र मातहतका निकायहरूले पूर्ण रूपमा कार्यान्वयन गर्न इच्छा शक्तिमा जुन उहाँहरूको ह्रास आउँदै गएको छ त्यो प्रतिको उदासीनता नै हो र संविधानको बरखिलाफ हो भन्छु म यसलाई।
त्योभन्दा नि पछिल्लो समय समाजमा देखिएको बेथिति जुन देखिएको छ त्यो कानुन नबनेको कारणले अथवा राजनैतिक दलका इच्छा शक्ति नभएको कारणले हो कि मानव अधिकार आयोग स्वयं पनि कमजोर भयो?
मैले त्यसलाई त्यो मानव अधिकार आयोग कमजोर भयो भन्न चाहँदैन। किन भन्न चाहँदैन भन्दाखेरि एउटा ज्वलन्त उदाहरण छ, हिजोसम्म राज्यका निकायहरू कमजोर भयो भनेर नागरिक समाजले भन्दै थियो, आज त्यो राज्यका निकायहरू सशक्त रूपमा आफ्नो कामहरू अगाडि बढाइरहेका छन् भने मानव अधिकार कमजोर भएको म मान्दिनँ। र मानव अधिकार आयोगले दृढताका साथ गरेको कामलाई राज्यले पालना गर्नुपर्ने हो। मानव अधिकार आयोगको सिफारिस चाहिँ सिफारिसका लागि होइन, सिफारिस गरेको
मानव अधिकार आयोग आफैमा संवैधानिक आयोग हो, यसले चाहिँ सरकारलाई आदेश दिने हो, सरकारले पालना गर्ने हो। तर तपाईँहरूको आदेशमा पो केही कमजोरी पो भेटियो कि त्यो कारणले कार्यान्वयन भएन कि
पक्कै पनि हाम्रो आदेशमा अथवा हाम्रो निर्देशनमा सिफारिसहरूमा मैले कमजोरी देख्दिनँ, किनभने चाहिँ त्यहाँ बस्ने एउटा टिम एउटा विज्ञहरूको टिम हो र पूर्व प्रधान न्यायाधीशले नेतृत्व गरेको टिम हो। त्यसकारण मैले त्यसलाई कमजोरी किन ठान्दिनँ भन्दाखेरि हामीले गरेका सिफारिसहरूमा कुनै कमी कमजोरीहरू छ भने नेपाल सरकारका ती मातहतका निकायहरू आएर बसेर त्यसमा छलफल गर्नुपर्छ, न कि बाहिर गएर बोल्ने अथवा भन्ने। यो कुरा यहाँनिर अलिकति केही कुरा नमिलेको होला सायद, तर म अझ पनि त्यसलाई नमिलेको चाहिँ भन्दैन, किनभने चाहिँ हामीले आफ्नो कार्यदेश बमोजिम काम गर्ने हो, नेपाल सरकारले आफ्नो कार्यदेश बमोजिम त्यसलाई कार्यान्वयन गर्ने हो। र कार्यान्वयन गर्ने पाटो कस्तो हुन्छ भन्दाखेरि दुई तिनवटा चरण हुन्छ त्यसका। जस्तै मानवाधिकार आयोगले क्षतिपूर्तिको सिफारिस दिन्छ एउटा, यो कारणले मानवाधिकार उल्लङ्घन भयो, न्यायको सुनिश्चितता एउटा पाटो हो, त्यो हाम्रो सिफारिसभित्रको, त्यो कानुन बमोजिमको हुन्छ। त्यसपछि क्षतिपूर्ति, उसको मानवाधिकार उल्लङ्घन भएकोमा क्षतिपूर्ति। तेस्रो हो उसलाई समाजमा त्यसै किसिमले पुनर्स्थापनाको कुरा। जस्तै हामीले हेरौँ अहिलेलाई जातीय छुवाछुत विरुद्धको अवस्था, नेपाल सरकारले लागू गरेको निशुल्क कानुनी सेवा, मैले एउटा उदाहरण मात्रै दिएको, निशुल्क कानुनी सेवा, जातीय छुवाछुतका उजुरीहरू कम हुन थाले। कारण के भयो भन्दाखेरि स्थानीय कानुन व्यवसायीहरूले मुद्दा लेखिदिनु भएन। उहाँहरूको एउटा के रह्यो कुरो भन्दाखेरि म यहीँ बस्ने हो, यहीँका व्यक्तिहरूसँग मेरो नाता सम्बन्ध छ, मैले तपाईँको पक्षमा मैले कसरी मुद्दा लेख्ने, यो त जवाफ भएन नि। एउटा व्यक्तिको मानवाधिकार उल्लङ्घन भइरहेको छ, कसको कारणले भन्दाखेरि त्यहाँभित्र रहेका थिचोमिचोको कारणले। कुनै व्यक्तिलाई जातीय विभेद गर्न पाइँदैन, हैन।
पावरका कारणले?
सो त्यसले गर्दाखेरि उहाँहरूले कुनै पनि कानुन व्यवसायीले नाइ भन्न मिल्दैन र उहाँहरूलाई नेपाल सरकारले केही तलब सुविधा दिएर निशुल्क कानुनी सहायता दिनको लागि भनेर खटाएको छ। सो उहाँले डिनाइ गर्न पाउनुहुन्न अथवा नाइ भन्न पाउनुहुन्न। र अर्को एउटा उदाहरण दिउँ, उदाहरणहरू धेरै छन्। स्वास्थ्यको कुरा, जुन कि जनताको न्यूनतम आवश्यकताभित्र पर्छ स्वास्थ्य सेवा। अहिले स्वास्थ्य सेवा कस्तो सिचुएसनमा गइसक्यो भन्दाखेरि स्थानीय स्तरबाट औषधि किन्न सकिँदैन, प्यारासिटामोलको अभाव छ, जीवनजलको अभाव छ। त्यसै गरेर व्यक्तिहरू सेवा लिन अस्पतालमा जान्छन्, त्यहाँ विज्ञ डाक्टर हुँदैन, विज्ञ डाक्टरहरू सबै सुविधा सम्पन्न ठाउँहरूमा हुनुहुन्छ, एकदमै क्षणिक एक दुईजना मात्रै केही चाहिँ त्यस्तो ठाउँहरूमा सेवा दिइराख्नु भएको छ। यी यावत कुराहरू जोडिन जान्छ। शिक्षाको कुरो हामीले भन्ने हो भने आज पनि 3 लाख किशोरहरू किशोरीहरू स्कुल बाहिर छन्। हामी कता गइरहेका छौँ भन्ने कुरा हो। जेल र कारागारको अवस्था हेर्ने हो भने त्यो पनि त्यस्तै छ।
मानिसले सामान्य घाँस बाँस कपासको पनि अवस्था पाइरहेको अवस्था छैन समाजलाई हेर्ने हो भने त। मानिसले सामान्य घाँस बाँस कपासको पनि अवस्था पाइरहेको अवस्था छैन समाजलाई हेर्ने हो भने त।
हामीले एउटा प्रतिवेदन सार्वजनिक गरेका छौँ केही महिना अगाडि, वैदेशिक रोजगारी र मानव बेचबिखनसँग सम्बन्धित त्यो प्रतिवेदन हो र त्यसमा चाहिँ वैदेशिक रोजगारीको कारणले भइरहेको मानव बेचबिखनको कुरा चाहिँ झन् विकराल छ। भर्खरै यहाँहरूले हेर्नुभयो भने दिल्लीबाट अत्यधिक मात्रामा नेपाली महिलाहरूको उद्धार भएको छ र अहिले पनि कतिजना बेपत्ता छन्।
सो अवस्था कस्तो छ भन्दाखेरि कता कता जटिल अवस्था छ। स्थानीय स्तरमा हामीले रोजगारी सिर्जना गर्नुपर्ने, देशभित्र रोजगारी सिर्जना गर्नुपर्ने, शिक्षाका कुराहरू सुनिश्चित गर्नुपर्ने, त्यो अवस्था अझ पनि अगाडि नबढिरहेको र अहिले पनि दैनिक सरदर हामीले हेर्ने हो भने हजारको हाराहारीमा
विश्वकै तथ्याङ्कलाई हेर्ने हो भने पनि आधाभन्दा बढी जनसङ्ख्याको आधाभन्दा बढी 58% महिला तथा बालबालिका चाहिँ मानव अधिकारबाट वञ्चित भएका छन्, यो तथ्याङ्कले देखाएको छ। यसमा मैले अर्को क्वेसन सोध्न चाहेँ तपाईँलाई। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकारको घोषणापत्र अथवा धारा जारी गर्यो भनौँ, त्यसमा 30वटा धारा चाहिँ जारी गरेको थियो। त्यसमा अरूलाई मैले छैन, त्यसमा जम्मा 5, 9, 10, 11, 12 यी धाराहरूमा के भनेको छ, जसमा मैले भन्न चाहेँ कि प्रत्येक मानिस कानुनको दृष्टिमा चाहिँ उसले कानुनका जुन कानुनले दिने एउटा उसो हो त्यसमा चाहिँ उसले प्रत्याभूत गर्न पाउनुपर्छ। त्यस्तै गरी समाजमा उसले समानता पाउनुपर्छ र समाजमा सम्मानित जीवन बाँच्न पाउनुपर्छ।
समानता।
कुनै पनि मानिसको कसुर बेगर उसलाई सजायको बारेमा घोषणा अथवा घोषित गर्न पाइँदैन भनेर यो पछिल्लो समय देखिएको कुराहरूले त सरासर यसलाई पनि त उल्लङ्घन गर्यो। तपाईँहरूले यी कुराहरूमा किन आवाज उठाइरहनु भएको छैन?
अहिलेको संविधानको कुरा गर्ने हो भने त्यहाँ चाहिँ समानता, सम्मान को कुराहरू, न्यायको कुराहरू जोरदारका साथ छ, त्यहाँ स्थापित छ। र त्यो सँगसँगै हेर्ने हो भने अपराध पीडितको हकको कुरा पनि त्यहाँनिर छ। र 1948 जुन घोषणापत्र छ, विश्वव्यापी मानवाधिकार घोषणापत्र, त्यो घोषणापत्र र नेपालको अहिलेको संविधानमा धेरै कुराहरू झल्किन्छ र झल्किनु मात्रैले सबै कुरा पूर्ण हुँदैन। जनताले आज पनि कस्तो अवस्था छ भन्दाखेरि न्यायबाट वञ्चित भइरहेको अवस्था छ, जबरजस्ती अपराध कबुल गराउने अवस्था छ, त्यसपछि कुट्ने प्रवृत्तिको अन्त्य भएको छैन, अपराध कबुल गराउँदाखेरि कुट्ने प्रवृत्तिको अन्त्य भएको छैन। यो लामो समयदेखि चल्दै आएको प्रक्रिया हो। र त्यो सँगसँगै महिला र बालिकाहरू अहिले जुन किसिमले अपराधबाट त्राहिमाम भएका छन्, एउटा मात्रै कारण होइन, बलात्कार मात्रै एउटा कारण होइन। जुन मुलुकमा घरेलु हिंसाबाट पीडितको सङ्ख्या अत्यधिक हुन्छ त्यहाँ चाहिँ विकास सम्भव छैन र त्यो महिला मात्रै त्यसबाट पीडित छैन, पुरुष पनि पीडित छन्। सो यो कुरा कसरी जोडिँदै जान्छ भन्दाखेरि लामो समयदेखि नेपालमा चाहिँ मानिसले हिंसाबाट उन्मुक्ति खोजिरहेका छन्, त्यो तर्फ हामी अब उन्मुख हुन चाहिँ जरुरी छ। र
मानिसहरूले चाहिँ मानव अधिकारका विषयमा पनि जानकारी राख्न सकेनन् कि उनीहरूलाई मानव अधिकार भनेको के हो, हामीले कस्तो किसिमको मानव अधिकार पाउनुपर्छ, समाजमा बाँचेपछि समाजबाट कस्ता कुराहरू हामीलाई चाहिन्छ अथवा पाउने अधिकार हाम्रो हो भन्ने कुरा ग्रास रुटसम्म पनि पुग्न सकेको छैन कि ती सहर केन्द्रित मात्र भए कि भन्ने पनि कुरा उठ्न सक्ला।
तपाईँको कुरामा म सहमत छु, आंशिक रूपमा, पूर्ण रूपमा त होइन। अहिले पनि वास्तविक रूपमा सचेतनाको अभाव चाहिँ छ र कस्तो भयो भन्दाखेरि सचेतना शिक्षित वर्गमा पनि आवश्यक छ। हाम्रो बुझाइ के हुन्छ भने जो शिक्षित हुन्छ त्यसले जम्मै कुरा जानेको हुन्छ भनेर हाम्रो बुझाइ छ, त्यो कमजोर बुझाइ हो। त्यो व्यक्तिहरूलाई झन् चाहिँ हामीले शिक्षा दिनु आवश्यक हुन्छ। उसको जुन ज्ञान हुन्छ, किताबी ज्ञान हुन्छ, भोलि गएर व्यवहारिक ज्ञान नहुन सक्छ। त्यसकारण शिक्षा भनेको ग्रामीण भेगलाई मात्रै चाहिने र सहरमा नचाहिने भन्ने हुँदैन। हिंसाका घटनाहरू सहर केन्द्रित बढी हुँदैछन्, किनभने प्रविधि त्यहाँ बढी छ, गाउँमा पनि त्यही किसिमको छ। तर कस्तो भयो भन्दाखेरि शिक्षामा चाहिँ प्यारलली जानुपर्ने आवश्यकता छ। विद्यालय शिक्षाहरू कहाँनिर अब करिकुलमहरू अपडेट गर्नुपर्ने आवश्यक छ, बिस्तारै भइ पनि रहेको छ। र सुधारोन्मुख चाहिँ केही पक्षमा, जस्तै नीति नियमहरूको उसमा चाहिँ सुधारोन्मुख छ, तर व्यवहारिक पाटोमा चाहिँ अझ पनि त्यसलाई ट्रान्सफर्म गर्न, त्यसलाई कार्यान्वयन गर्न चाहिँ आवश्यक छ। त्यसकारण समग्रमा मानवाधिकारको अवस्था सुदृढ भएको हेर्ने हो भने सबै पक्षको त्यत्तिकै भूमिका चाहिँ आवश्यक छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।